Hello guys, good morning. आज चाहिँ हामी यहाँ नागोयासीको मोरियामाकुदेखि तोयोहासी यो गोल्डन विकको प्रोग्राममा यसो घुम्न जाउँ भनेर हिँड्न लागेका छौँ। अहिले बिहानको 9 बजे, मौसमले त्यति साथ नदिए तापनि हामी तोयोहासीको हिदेनो इसिमोन भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ आज म फुल के अरे black, full black outfit,
Men in black.
Man in ब्ल्याकमा हिँडिरहेको छु। हाम्रो गाइजहरू म एक एकजनालाई म सेउखाइ गर्न गइरहेको छु। यता हाम्रो सोल्टी सुरज, के छ आजको ड्राइभर्स
ठिक छ, एकदम ठिकै छ।
कहाँ गइन्छ अरे आज? गोल्डन विक कस्तो भयो
गोल्डन विक ठिकै ठिकै भयो, पानी मात्रै परिरहेछ, मौसमले च्यालेन्ज गरिरहेछ सधैँ।
है? यसपालि घुम्न जानेलाई चाहिँ अलि असर नै गर्यो होइन, घरमै बस्नेलाई चाहिँ मजै छ।
ठिकै छ, मजै छ, रक्सी खाने बस्ने गर्न मौसम चाहिँ।
ओके छ त। ल अब हाम्रो अर्को सोल्टी, हेलो सोल्टी,
हेलो एभ्रिवान।
के छ आज हामी कता गइँदैछ
कता हन अब उता तोयासीतिर, तोयासीतिर
हो?
किन रुको त फेरि?
रोको होइन, अलि ऊ आउँछ कि लाज लाग्छ क्या मलाई।
हेलो गाइजहरू, ल हेलो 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 बहिनी, के छ?
हेलो।
गिफु राम्रो कि नागोया? गिफु राम्रो है,
गिफुमा हरियाली छ अरे, यहाँ छैन अरे।
नेपाल जस्तै भयो होइन गिफु है? काम कस्तो छ बहिनी, भर्खर आएको
काम ठिकै छ।
हो? ए ल।
मलाई लाज लाग्छ।
होइन बहिनी, ठिकै छ, गरिरहेको छु त है।
हेलो फुच्चे, हेलो, हाई हाई।
हाई गरिदिनु, हाई गरिदिनु।
हामी यहाँ खाचिगावा इन्टरदेखि हाइवे चढ्यौँ। हाम्रो ड्राइभर साहबले अर्को गाडी भेटाउन खोजिरहेछन्।
भेटाउनु पर्यो नि।
हेलो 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 आरुसी फुच्चे। हाम्रो अर्को गाडी भेटिएको अवस्था। एकछिन हल्का पेट पूजा गरे पश्चात हामी फेरि गन्तव्यतर्फ अगाडि बढेका छौँ। अहिले म गाडी चाहिँ चेन्ज भएको छु, अर्को गाडीमा बसिरहेको छु। Hello guys,
अलि
hello hello.
hello.
अमृत दाईको च्यानललाई सब्सक्राइब गर्नु।
त्यो अस्तिको भिडियो हालिहाल्यो नि तिमीले,
हाले होइन, एडिटै गरेँ।
सासु अलिअलि मात्रै गरेको हुन्छ क्या, त्यस्तो खतरा एडिट गर्नु पर्यो तोरी आइज चाहिँ
अहिले चाहिँ मैले ड्राइभर चेन्ज गरेको, गाडी चेन्ज गरेको होइन, ड्राइभर चेन्ज गरेको रहेछ। म ड्राइभर चेन्ज गरी गरी हिँड्ने मान्छे।
हो। सानोतिनो मान्छे कहाँ हो र है?
त्यही त। सायद हामी टक्क लाएर नेपालमा गयो फर्किन हाम्रो बाध्यता छ नि त यहाँ है, फर्किन नसक्नु।
नेपाल फर्किन नसक्नु।
अब फर्क्यौँ भने गोजीमा दाम छैन, नफर्क्यौँ भने यो जिन्दगीभरि दुःख कति गर्नु खै, गरे नि आफ्नो देशमा पसिना बगाऊँ होइन, गरौँ।
त्यही त।
यहाँ चाहिँ कस्तो भयो भने कमाइ नहुने होइन, कमाइ हुन्छ, तर कमाइ चाहिँ यहीँ खर्च हुने क्या धेरै। अब बालबच्चा भइसकेपछि त अब झन् गाह्रो होइन। अब त्यो हिसाबले कमाउँदाखेरि अब नेपाल कि झ्याप्प पैसा बोकेर गए जाने हो केही गर्नको लागि नेपालमा होइन, नभए अब यत्तिकै गएर छैन, केही गर्ने पनि त कन्डिसन थिएन नि त यहाँभन्दा अगाडि त।
थिएन, डुब्छ भन्ने धेरै उ थियो नि, डर भयो, डर हुन्थ्यो नि पहिला त।
अब
सबै युवा देशमा छैनन्,
त्यही त,
सबै विदेश पलायन भएको छन्, अनि के गर्ने त नेपालमा? अब जे गरे नि छैन क्या जस्तो लाग्छ।
त्यही त,
अब हाम्रो भर्खर अब त्यस्तो सोच भएर होला, त्यति ठुलो सोच छैन नि त हामी त, त्यही भएर त्यस्तो लाग्छ। अब त्योभन्दा ठुलो दूरदर्शी सोच भएको मान्छेहरूको त अब धेरै होला अपर्च्युनिटी, हाम्रोबाट हेर्दा चाहिँ त्यस्तो मैले अहिलेसम्म त्यस्तो देखाएको छैन कि अझै पनि। कि त पैसा हुनु पऱ्यो टन्नै होइन, अब हामीसँग पैसा जति हुन्छ त्यो लगाएर खप्प गरौँला रे, लगानी गरौँला रे, सब डुब्ला रे, के गर्ने फेरि?
त्यही त,
अनि अब जाने अब विदेश, अनि यो बुढेसकालमा मासुको त होला नि।
त्यही त। यहाँ छ मासु पुरै यो बाटो नछोडिकन। ठिक छ, अब चाहिँ हुन्छ कि हामी पनि के अरे अलिकति हाम्रो ज्ञान अनुभव होइन, यो विदेशमा आएर अलिअलि बोकेका अनुभवहरू थोरै थोरै धेरै सङ्कलन गरेका पैसाहरू होइन, लगानी थोर धेर लगानी गर्न सकियोस् होइन, आफ्नै देशमा पसिना यत्तिकै काम गर्ने भने यही समयमै यहाँ चल्ने समयमै चल्ने भनेर नेपालमा नहुने त होइन नि त, हुन्छ होइन।
होइन,
त्यस कारणले
नेपालमा त यत्तिकै यहाँको जसरी नै मेहनत गरेर काम गर्ने हो भने नेपालमा पनि धेरै हुन्छ जस्तो लाग्छ है अब चाहिँ।
के छ त। ल हामी डेस्टिनेसनमा आइसकेको। अलिकति के हावाले चाहिँ अलि बिगारिरहेछ हो कि होइन गाइज? यहाँ भान्जा बोकेर सोल्टी मजा आयो भान्जा बोक्न।
मजा आएको छ।
अब भिनाजु भ्लगर बोक्नु पऱ्यो।
बोकेरै भ्लग गरेकै हुन्छ र नि, के हुन्छ र, फरक पर्छ कि?
ठाउँ चाहिँ बब्बाल रहेछ आज, कस्तो हावा चलेर यत्तिको भयो भने त मजा आउँथ्यो है। टक्क समुद्र, समुद्रको छालसँगै।
त्यस्तो।
त्यसै कस्तो भएछ?
हेलो, जानुभएको छ।
जाडो भयो? किन,
यस्तो
के भएर जाडो भयो?
हावाले
हावाले हो? ए कत्रो हावा लाग्छ
धेरै आकाश भित्रको छ।
हो? के आकाशभित्रको?
आकाशको व्हाइट कलर जस्तै छ नि, त्यो भित्रमा छ।
अँ अँ ए हो र, त्यो हावा हो। ए ठाउँ कस्तो छ त?
ठाउँ चाहिँ राम्रो हो।
राम्रो
पार्क भसी
हो? ए हेलो, कस्तो लाग्यो?
तर कस्तो रमाइलो लाग्यो मलाई।
केले बिगार्यो रे?
हावाले बिगारो।
किन
हावा हुरी लाग्यो गाइडहरू आज
यो के अरे लङ स्कर्टमा आएको दुईजना अम्माजु बुहारी के अरे स्कर्ट अडाउने कि कपाल अडाउने भन्ने भयो अरे यहाँ।
यता
ल यहाँ चाहिँ नानीहरूलाई पोको पार्न ठिकै छ गाइजहरूलाई। हेलो गाइज, के हुँदैछ यहाँ?
हेलो, के त ताइहेन्देश।
चाहिएन्दैछ,
गाह्रो भयो यसलाई,
हावाले गाह्रो पार्यो।
बेसी खाएको बेसी खानु गाह्रो छ बच्चाहरू।
त्यही त, एकजना चाहिँ यहाँ गइसक्यो। कता हो पुतली चाहिँ फुरुरु।
पुतली चाहिँ
यहाँनिर चाहिँ हल्का के अरे चट्टानभित्रको गुफा रहेछ, त्यसतर्फ जाँदैछौँ हामी। होटेल होला हजुर।
होइन, यो चाहिँ सुपारीको होला क्या, सानो डल्लो
यस्तो खालको ऊहरू चाहिँ छ यहाँ है, हामीले चिनिएन है, सायद सुपारी हो कि नरिवलको हो।
सुपारी, यो चाहिँ सुपारी होला क्या, सानो सानो डल्लो।
यहाँ वरिपरि धेरै छन्, यसले गर्दा नि अलिकति आकर्षक बनाएको छ यो ठाउँलाई। हामी खासै थाहा नभएको भएर के अरे सुपारी हो कि नरिवल हो भन्ने चाहिँ चिन्न सकिएन।
Continue for 1.5 kilometers.
एउटा राम्रो पक्ष चाहिँ यहाँ वरिपरि नेपाली रेस्टुरेन्ट देखिएको छैन अहिलेसम्म,
राम्रो पक्ष हो यो।
नत्र पाइला पछि हुन्छ त अनि। यहाँ चाहिँ किन भएन भन्ने हुन्छ क्या, तर यतातिर छ होला जस्तो लाग्यो।
यता सिटी एरियामा चाहिँ छ होला।
यता रहेछ नि त, यता बिच फेरि पोर्ट जस्तो रहेछ।
तोरी तोरी बारी।
त्यसपछि हामी नजिकै रहेको यो कोइन के भन्छ, के कोइन हो कि नजिकै रहेको कोइनमा यस्तो राम्रो पार्क रहेछ है, यो पार्कमा आइयो। यो चाहिँ पोखरी रहेछ, दामी दामी दामी। हाम्रो गाइजहरू त्यहाँ छन् हो, दामी रहेछ ठाउँ चाहिँ।